नानाभाँती गरेर ठुल्ठुला अक्षरमा थम्बनेल बनाएर निर्भीकको नामले पैसा कमाइरहेका छन् पश्चिमका केही व्यक्तिहरूले। तपाईँ यदि सही पत्रकारिता गर्नुहुन्छ भने आउनुहोस् इलाम जिल्लामा निर्भीकलाई खोज्नको लागि। यदि तपाईँ त्यहीँबाट निर्भीकलाई खोज्नुहुन्छ भने पनि सही पत्रकारिता गर्नुहोस्, सही ढङ्गले तपाईँ निर्भीकलाई खोज्नुहोस्, तर जथाभावी तपाईँले गर्न पाउनुहुन्न। त्यो मित्र, कतिपय थम्बनेल र टाइटल मैले स्क्रिनसट गरेर आएको छु। दर्शक महानुभावहरू, काठमाडौँका केही ढुङ्गी बाबाहरूले पनि भनेका छन् निर्भीकको बारेमा जे पाए त्यही बोलेका छन् भाइरल हुनको लागि, तर त्यो कथापि पनि नगर्नुहोला। अहिले कुन गुफाभित्र छन् त उनी, कुन दोलमा छन् त, देखाइदिनु पर्यो नि त। बोलेर मात्रै भयो, प्यार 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 नबोलाउँ तपाईँहरू पनि। भोलि कानुनले समातेको बेला तपाईँहरूलाई थाहा होला त्यो समयमा। मुख छ भन्दैमा जे पाए त्यही गर्नु पर्दैन, जे पाए त्यही गर्नु हुँदैन, गर्नु पर्दैन। तपाईँहरूले सरकारी निकायमा रहनुभएका प्रशासनले पनि हेरिराख्नु भएको छ। उहाँहरूको भिन्दै पाटो छ ती बाबुलाई, ती बच्चालाई खोज्ने भिन्दै नियम छ, हाम्रो भिन्दै छ। अहिले स्क्रिनमा पनि देखिरहनु भएको छ ती 6 वर्षीय बालक। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी, मेरो नाम हो ज्ञाप रबिन। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँले टाइटल, थम्बनेल त्यसै गरी अगाडि क्लिप्स हेरेर थाहा पाइसक्नु भएको छ। करिबन 2 महिना भइसकेको छ निर्विक तामाङ हराएको। निर्विक तामाङ उनको आमासँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। विवाहबाट केही छिन पसल हिँडेको छोरो हालसम्म पनि उनी आएनन्। 6 वर्षीय बालक निर्विक तामाङ इलाम जिल्लाबाट हराएका निर्विक तामाङ करिबन 2 महिना पुगिसकेको छ। तर पश्चिमका अनलाइन पत्रकारिता गर्ने साथीहरूले निर्भीकको नाम बेचेर डलरको खेती गरिराख्नु भएको छ। आउनुहोस् तपाईँ, यदि तपाईँले काम पाउनु भएन भने तपाईँलाई म काम लगाइदिन्छु। दिनको हाजिरामा काम गर्नुहोस्, पसिना बगाउनुहोस्, तर निर्भीकको बारेमा तपाईँ जे पाए त्यही हेडलाइन लेखेर थम्बनेल बनाएर डलरको खेती नगर्नुहोस्। तपाईँलाई म भन्न चाहन्छु कि चुनौतीको साथ तपाईँ पसिना बगाएर पैसा कमाउनुहोस्, तर कसैको नाम बेचेर ठुला ठुला अक्षरमा थम्बनेल र टाइटल लेखेर तपाईँ पैसा कमाउनको लागि अगाडि नबढ्नुहोस्। त्यो अधिकार तपाईँलाई कसले दियो निर्विक तामाङको बारेमा नानाभाँती तपाईँ लेख्नको लागि, नानाभाँती तपाईँलाई टाइटल थम्बनेल बनाउनको लागि? दर्शक महानुभावहरू, अहिले पछिल्लो समयमा निर्भीकको विषयले सामाजिक सञ्जाल तीव्र गतिले तातिरहेको छ। तर तातिनु नै पर्छ, तर सही ढङ्गले तातिनुपर्छ, सही तरिकाले तातिनुपर्छ। दर्शक महानुभावहरू, यो भन्न चाहन्छु, कतिसम्म अनलाइन पत्रकारिता गर्ने मान्छेहरूले, अहिले पश्चिमका केही व्यक्तित्वहरूले निर्भीकको बारेमा कति निर्भीकको परिवारलाई कतिसम्म पीडा दिइरहेको छ त्यो भिडियोले तपाईँले याद गर्नुभएको छ। अनलाइन पत्रकारिता गर्ने साथीहरू, कहिले जङ्गलमा गुडुङडुङ कुदेछ निर्विक तामाङ, ऊ भेट्यो भेट्यो भनेर, त्यतिखेर कतिसम्म कति ठुलो चोट पुग्छ उनको परिवारमा। उनको परिवार अहिले कसरी रोइरहेको छ, उनको बाबा अनि उनको मम्मी, उहाँहरूलाई कति चोट पुगिरहेको छ। तपाईँहरूले त्यो सोच्नु भएको छ? त्यो सोच्नु भएको छैन नि। त्यो एकचोटि ठन्डा दिमागमा सोच्नु होला तपाईँले मित्र। तपाईँले यदि निर्विक तामाङलाई खोज्नुहुन्छ भने पूर्वमा आउनुहोस्। तपाईँ यदि पूर्वमा नै आउन सक्नुहुन्न भने तपाईँ सही ढङ्गले खोज्नुहोस्, तपाईँ सही पत्रकारिता गर्नुहोस्। कसैको जिन्दगीमा खेलवाड गरेर पैसा नकमाउनुहोस्, डलरको खेती नगर्नुहोस्। अरे यार मित्र, तपाईँ यदि निर्विक तामाङलाई सही ढङ्गले तपाईँ यदि खोज्न चाहनुहुन्छ भने आउनुहोस् पूर्व, welcome छ तपाईँलाई। तपाईँलाई म खादा र माला लगाएर सम्मान गर्छु। दर्शक महानुभावहरू, कतिसम्म दुःख दिन सकेको त्यो निर्भीकको परिवारलाई ल हेर्नुहोस् त, कति धेरै उनको आमा बुबाको मन रुन्छ होला, कति रिस उठ्छ होला त्यो सामाजिक सञ्जालमा ती नाना भाँती देखिरहँदाखेरि। निर्विक तामाङ भेटियो भनेको छ, घरि के भनेको छ। दर्शक महानुभावहरू, यो सम्झिरहँदाखेरि मेरो मन पनि रुन्छ। पूर्वका साथीहरू, कदापि पनि त्यो काम नगरिदिनु होला, त्यो काम।
कदापि पनि त्यो काम नगरिदिनु होला। निर्विकको परिवारलाई रुवाउने काम नगरिदिनु होला। हेर्नुहोस् त ती 6 वर्षीय बालकको अनुहार, ती बालकले तपाईँहरूको के गर्दैछ? यदि तपाईँ कसैले बन्धक बनाएर राख्नु भएको छ भने तुरुन्तै उनको परिवारलाई सम्पर्क गरी बुझिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई उनको परिवारले केही गर्दैन, तपाईँले सिधा हामीलाई सिधा सम्पर्क गरे पनि हुन्छ, तपाईँहरूलाई पनि हामी केही गर्दैनौँ। दर्शक महानुभावहरू, अहिले यो विषयले सामाजिक सञ्जाल तातिरहेको छ, अघि पनि मैले भने, तर सामाजिक सञ्जाल तातिनुपर्छ, सेलाउनु हुँदैन। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल सेलायो भने भोलि ती 6 वर्षीय बालक निर्विक तामाङको खोजी कसरी हुन्छ त? दर्शक महानुभावहरू, अहिले विभिन्न धामी झाँक्री माताहरूले पनि खोजिराख्नु भएको छ निर्विक तामाङलाई उहाँहरूको जोखानाबाट। र धामी झाँक्रीले भनिराख्नु भएको छ कि निर्विक तामाङलाई वन झाँक्री लगो, उनी गुफाभित्र अहिले छन्। तर अहिले कुन गुफाभित्र छन् त उनी, कुन दोलमा छन् त, देखाइदिनु पर्यो नि त। बोलेर मात्रै भयो, प्यार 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 नबोलाउँ। तपाईँहरू पनि भोलि कानुनले समातेको बेला तपाईँहरूलाई थाहा होला त्यो समयमा। मुख छ भन्दैमा जे पाए त्यही गर्नु पर्दैन, जे पाए त्यही गर्नु हुँदैन, गर्नु पर्दैन। तपाईँहरूले सरकारी निकायमा रहनुभएका प्रशासनले पनि हेरिराख्नु भएको छ, उहाँहरूको भिन्दै पाटो छ ती बाबुलाई, ती बच्चालाई खोज्ने भिन्दै नियम छ, हाम्रो भिन्दै छ। अहिले स्क्रिनमा पनि देखिरहनु भएको छ ती 6 वर्षीय बालक। यदि तपाईँले कसैले देखेको खण्डमा हामीले स्क्रिनमा नम्बर राखेका छौँ, सही नम्बरमा कल गरी जानकारी गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। तर हिजो अस्ति पनि एउटा निर्विकको परिवारलाई बच्चा भेटियो अरे रोहतरमा भनेर पनि एउटा फोन आएको थियो अरे, तर कहाँ पुगेर उहाँको परिवारहरू, निर्विकको परिवारहरू फर्किनु भयो। तर त्यस्तो दुःख दिने काम नगर्नुहोला, सही सूचना प्रवाह गर्नुहोला साथीहरू, यो भन्न चाहन्छु। भोलि हाम्रो बच्चाहरू हराउँदा कस्तो हुन्छ त्यो पनि एकचोटि सोच्नुहोला। र पश्चिमका साथीलाई भन्न चाहन्छु, तपाईँलाई म 10 औँला जोडेर भन्न चाहन्छु, आदरणीय मित्रहरू, यस्तो काम कदापि पनि नगर्नुहोला। ऊ भेटी भेटी निर्विक तामाङ भनेर तपाईँले भन्नुभएको छ र रवि लामिछानेले पहल गर्दा भेटियो रवि निर्विक तामाङ भन्नुभएको छ। यो काम तपाईँहरूले कदापि पनि नगर्नुहोला, यो कार्यलाई तपाईँले तत्काल बन्द गर्नुहोला है मित्रहरू, यो भन्न चाहन्छु म। यदि काम पाउनु हुने भने आउनुहोस् म भएको ठाउँमा, तपाईँलाई म काम लगाइदिन्छु दिनको हाजिरामा 500 रुपियाँमा है। तर यसरी निर्विकको ठुल्ठुलो अक्षरमा हेडलाइन बनाएर चाहिँ पैसा कमाउने काम चाहिँ कदापि पनि नगर्नुहोला, यो भन्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मैले कमेन्ट बक्समा म यहाँबाट हेर्दैछु भनेर लेख्न भने नभुल्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि निर्विक तामाङलाई कसैले बन्धक बनाएर राखेको छ भने उनी व्यक्तिसम्म यो भिडियोलाई पुर्याउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू।